आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है।
दोषी चाहिँ को हो त फेरि?
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईलाई रिपोर्ट बनायो समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेश गर्ला, त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गर्नु होला।
त्यो तथ्य पर जान्छ,
उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाचो यहाँ देखिराख्नु भएको छ सधैँभरि, त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउन खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन? त्यस
ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ।
प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो।
बिचमा निकै धेरै चर्काचर्की पऱ्यो अरे,
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर
र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो। एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदियो के अर्यालै।
अनि कङ्ग्रेसलाई चाहिँ
काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो, काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो। त्यसै कारण।
आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है।
दोषी चाहिँ को हो त फेरि?
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईलाई रिपोर्ट बनायो समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेश गर्ला, त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गर्नु होला।
तपाईँले चाहिँ जस्तो नेतृत्वले पार्टी नेतृत्वसँग कुरा गर्छु यो विषयमा भनेर पनि प्रतिक्रिया दिनुभएको रहेछ कतै।
काहीँ काहीँ म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वय त गर्नु परिहाल्छ नि है।
हस्।
धन्यवाद।
अधिकांश कुराहरू यहाँले सुनिसक्नु भएको छ, धेरै कुरा देखिसक्नु भएको छ। तर यो पछिल्लो दिनमा झन्डै झन्डै 28 दिनको म्याद, पहिला 21 दिन र पछि थपेको 7 दिन गरेर 28 दिनको म्याद सकिँदै गर्दाखेरि भएको त्यो प्रकरण प्रक्रिया सबै यहाँलाई थाहा छँदैछ।
अलिकति पछाडि गयो।
हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यही अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू, उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको र त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
चर्काचर्की पर्यो भन्ने समाचार निकै छ।
यो सर्वसम्मतिको आधारमा।
राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै चर्काचर्की पर्यो अरे,
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। यो अलिकति
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ। त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यसकारण यो हात हालहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन होइन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस्, प्रश्न पार्नु
यो त्यसरी पहिला कुरा त त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि,
नै, म भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ।
उहाँहरू सम्भव भएसम्म आफ्नालाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र त्यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहका समेत हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त। त्यसलाई त त्यो तहमा हामी लडेका हौँ।
नैतिक रूपमा चाहिँ।
दोषीलाई
फलाना दफा उपयोग गरेर फलानालाई कारवाही गर भनेको छैन, तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेर्नुपर्छ त्यो पाटो हेरिनु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो अब। हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद माने। चर्काचर्की पनि भयो भन्ने छ होइन, कसैले चाहिँ नि कसैको नाम तोकिएको छैन, ठहर खण्डमा भनिएका छन्, कतिपयले चाहिँ नि तोकिएको छ भनेर पनि भनिराखेका अवस्था छ। वास्तवमा तपाईँहरूको निष्कर्ष के हो समितिको?
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विभिन्न सांसदहरूको, जसमध्ये धेरै पढे लेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ। उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग म क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ, तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन, तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनीतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूले त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो, यताउति भयो लगिन्छ र नियतलाई नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। त्यसकारण जताततै आज न्यायालय हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, कुनै पनि ठाउँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। अब तपाईँहरूलाई हुनु त अब हाम्रा सभापति अहिलेसम्म सभापति नै हुनुहुन्छ, हाम्रो तर्फबाट तयार भएको प्रतिवेदन आज हाउसमा आउँछ, त्यो एउटा खुला डकुमेन्ट हो। म के सबै कुराहरू त म तपाईँहरूलाई अहिले प्रष्ट भन्दिनँ, तपाईँहरूको हातमा पनि पर्छ, त्यसबाट विवेचना गर्नुहोस् कि हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकताविहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकताविहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ, 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो, रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ।
जस्तो माननीयज्यू यहाँले भर्खर भन्नुभयो नि, यसमा चाहिँ हामी रासपा र राप्रपा जिम्मेवार छैन, किनकि संसद बहिष्कार गरेको थियो भन्नुभयो।
तिन होइन सुन्नुहोस्,
तपाईँहरू समितिमा हुनुहुन्थ्यो, समितिमा हामीले देखिरहेका छौँ कि धेरै जस्तो समितिमा तपाईँको कानुन बनाउने भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपमा चाहिँ उत्रेर गाली गलौजमा गरेको घटनाहरू छन् होइन, मान्छेलाई बोतल प्रहार गरेका होइन, यस्तो घटनाहरू तपाईँहरू आफै एउटा माननीयज्यूहरू चाहिँ कतिको संवेदनशील हुनुहुन्छ?
अब एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस् न, म तपाईँलाई म त्यो पनि भन्छु। अब सुन्नुहोस् न, सुन्नुहोस् न, राज्य एउटा अर्को कुरा भन्नु, राज्य व्यवस्थापन समितिमा हामी छैनौँ, कानुन बनाउने ठाउँमा हामी छौँ।
भन्नु राज्य व्यवस्थामा
सुन्नुहोस् न, कानुन बनाउने ठाउँमा हामी छौँ, हामी कानुन विज्ञ होइनौँ, तैपनि हामीहरू कानुनका मान्छेहरू वकिलहरूसँग सोधेर हामीले जस्तो सक्छौँ त्यस्तो हामीहरू ल्याउँछौँ। जब गाली भनेको कुरो त्यो गाली होइन, तपाईँले गलत शब्द प्रयोग गर्नुभयो भाइ, मलाई म क्षमा माग्छु।
जस्तो तपाईँलाई माग भने होइन कि मैले जुन समितिमा अरू पनि समितिमा जुन व्यक्तिगत टिका टिप्पणी भइरहेको छ, जस्तो
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँले सुन्नुहोस् न, म क्षमा माग्छु। हामीहरूले गाली गरेको होइन, उहाँहरूलाई तिनीहरूको अनुहार देखाइदिएको हो।
होइन तपाईँले मेरो प्रश्न सुन्नुभयो कि भएन माननीयज्यू?
भ्रष्टाचारीलाई भ्रष्टाचार बन्नु नपाउनु।
मैले भन्न खोजेको जस्तो यो त एउटा समितिको त्रुटि भयो, राज्य व्यवस्था समितिले जुन कुलिङ पिरियडको विषयमा
कुलिङ होइन, त्रुटि होइन,
होइन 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 सुन्नु, तपाईँले मसँग पहिला मेरो माननीयज्यू मैले तपाईँलाई बायस भएर सोधिरहेको छैन कि अरू समितिमा पहिला पहिला पनि यस्ता घटना घटे, किनकि कानुन बनाउने समितिहरूमा बहस गर्ने भन्दा पनि व्यक्तिगत यस्तो कारणले पनि यस्ता खाले कमजोरी हुन पनि सक्दा रहेछन्, या नियतवश भयो होला या त्रुटि भयो होला होइन, जे पनि भयो होला, तर तपाईँहरू पनि हरेक माननीय संवेदनशील हुनुपर्दो रहेछ कि रहन्छ, यो घटनाबाट सिक्नुभयो कि भएन भन्न खोजेको मैले।
त्रुटि नै होइन कि। म तपाईँको कुरा एउटा कुरा म तपाईँलाई भन्छु, हामीहरूलाई चिठी लेखेर पठाएकोमा ल भन्नुहोस्, घटे घटे होइन, घटे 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 हो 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 हो। नभए म माफी किन माग्थेँ? नेपाली जनतासँग म हात जोडेर तपाईँहरूसँग माफी किन माग्थेँ?
यो नैतिकताको मानिस नैतिकताको जुन कुरो छ, नैतिकताको त्यो अलिक पर गयो क्या, ठ्याक्क नैतिकताको कुरो
मैले त सुन्नुहोस् न, अब सुन्नुहोस् न, म तपाईँलाई भन्नु माफी किन माग्थेँ म? होइन, मैले एकैछिन भन्नुको उहाँको कुरा भनेको माफी किन माग्थेँ? माफी मान्छेले तब माग्छ जब गल्ती महसुस हुन्छ, होइन त?
सुरुमै भनिसक्नुभयो,
गल्ती महसुस हुन्छ। मैले सम्पूर्ण सांसदहरूको तर्फबाट पनि मैले माफी मागेको छु, जबकि हामीहरूले त्यो प्रक्रियामा हामीहरूले हेर्नु पाएनौँ।
सुरुमै भनिसक्नु।
सायद मैले हेरेको भएदेखि मेरो आँखाबाट पनि त्यो गुज्रिन्थ्यो होला, मैले पनि त्यो समाउनु सक्दिन्थेँ।
मान्यज्यू, अझ स्पष्ट हुने गरी जस्तो कुरा सुन्दाखेरि तपाईँको र अर्को मान्यज्यूको जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूको कुरा सुन्दाखेरि तपाईँहरूको खोज्नेमा भन्दा नि दुईवटा प्रतिपक्ष र सत्तापक्षबिच चाहिँ जोरी खेल्दै त्यहाँ समय बित्यो जस्तो लाग्यो।
होइन,
खासमा कसले कसलाई बचाउन खोजेको थियो? एमाले कसलाई बचाउन खोज्यो, काङ्ग्रेसले कसलाई बचाउन खोजेको थियो,
हो त्यो भनिदिनु।
म त साफै भन्छु,
यो चाहिँ भनिदिनुहोस् न बरु, यो खुला गर्नु।
अनि त्यो नैतिकताको विषय पनि
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदियो, के अर्यालै के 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 मुख्य सचिवलाई बचाउनु खोजेको थियो। एमाले मुख्य सचिवलाई किन बचाउनु खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ, भिजिट प्रकरणबाट डुबेको छ। अब त्यो के भन्छ त्यसको त्यो गिरिबन्धु टी स्टेटमा डुबेको छ। त्यसपछि झन्डैले लिची खाइदिएको थियो, लिची खाने बेलामा थाहा पाइयो, लिची खानु पाएन होइन। अब यस्ता त के के खान्छन् के के खान्छन्, त्यसमा डुबेको थियो। अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो, उहाँको कुनैको पकेटलाई आफू बच्नु थियो।
एकनारायण अर्याल
अनि कङ्ग्रेसलाई चाहिँ कसले?
काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो, काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो। त्यसै कारण विश्वेश्वर कोइरालाले जस्तो नेतृत्व गरेको महान पार्टी, जसलाई उहाँले एउटा शब्द म तपाईँहरूलाई दोहोऱ्याएर म जान्छु।
जस्तो अब तपाईँ सत्तापक्ष र प्रतिपक्ष बिचको माओवादीको चाहिँ भूमिका के थियो भनिदिनुहोस् न।
अब पख्नुहोस् न एकैछिन, अब सुन्नुहोस् न, माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है। अब त्यस पछाडि म अर्को कुरा के भन्नु चाहन्छु भने रामहरि खतिवडालाई उहाँहरूलाई बचाउनु थियो है।
कङ्ग्रेस।
त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन। विश्वेश्वर कोइरालाले भन्नुभएको थियो कि तपाईँलाई म फेरि दोहोऱ्याउँछु, नेताको ले गरेको ज्यादगी ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू कि परम अवसरवादी हुन्छन् कि दास हुन्छन्। आज नेपाली काङ्ग्रेसहरू दास छन्, कार्यकर्ताहरू सबै दास छन्। धन्यवाद, मेरा कुरा सुनिदिनु भयो।
नैतिकताको रूपमा जिम्मेवार भन्ने शब्द चाहिँ राख्न सफल हुनुभयो पछि तपाईँहरू नैतिक रूपमा जिम्मेवार
दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
सजाय चाहिँ के हुने भन्ने कुरा, सजाय चाहिँ के हुने भन्ने कुरा चाहिँ।
दोषी
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ।
ठहर भन्ने कुरो गयो।
हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै खानमा मुस्नु चाहेनौँ, उहाँहरूको भविष्य छ। अब मुख्य
सबै दोषी रामहरि खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु हो
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ।
त कतिपयले के भन्दैछन् भने मान्यज्यू, यद्यपि अब जे देखिएको छ, हस्ताक्षर जसको छ त्यो हेर्ने हो यहाँहरूले होइन, त्योभन्दा पर गएर जहाँ त्रुटि भएको त्यहाँसम्म समिति पुग्नै सकेन, यो चाहिँ नि सतह सतहमा बग्यो भन्ने चाहिँ नि छ आरोप।
ल भन्नुहोस्। ल फेरि तपाईँले मलाई त्याग राख्ने पार्नुभयो। त्रुटि हामीहरू न्यायाधीश होइनौँ, हामीहरू कानुन पढेको होला, मैले पनि ल पढेको हो, त्यस्तै अरू कसैले कानुन पढेको हुनु होला हाम्रो माननीयज्यूहरूले। हामी ज्युरी हो, न्यायाधीश होइनौँ, हाम्रो यो अदालत होइन। हामीहरूलाई छानबिन गरेर के सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई, के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको
मान्यज्यू? त्यो अन्तिम रामहरि खतिवडा माथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यहीँ भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि। नभए रामहरि खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यो रामहरिसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मार्फत, दूतहरूको मार्फत
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरि खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्न खोजेको मैले।
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। नभए राज्य व्यवस्थापनको तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूको त आँखा यस्तो यहाँ, तपाईँहरूको त यहाँ मात्र आँखा होइन कि यहाँ सबै चारैतिर आँखा छ। राज्य व्यवस्थापनको संशोधन।